नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
घटनाको सुरुवात 2065 साल असार महिनाबाट सुरु हुन्छ। गाउँघरमा जताततै रोपाई चलिरहेको थियो। चारैतिर खेतहरू हरियाली हुन थालेका थिए। कोही रोपाईमा व्यस्त थिए त कोही बिउ निकाल्नमा व्यस्त थिए। हाम्रो पनि खेतमा केही भागमा बिउ रोपिराखिएको थियो। पर्सिपल्ट हाम्रो खेत रोप्ने पालो थियो। तर त्यसै दिन दिउँसोमा छिमेकीको गाई छिरेर हाम्रो खेतको सबै बिउहरू खाइदिए। सबै बिउ मासेको देखेर राति बुवा रिसले चुर हुँदै छिमेकीलाई बोलाई, होइन ए तिमीहरूको साँडे राम्रोसँग राख्न सक्दैनस् भने किन पाल्नु परेको हँ? यसै भनी उता छिमेकीलाई हकार्नु भयो। छिमेकीहरू पनि बाहिर निस्की, हाम्रै गाईबस्तुले खाएको भन्ने के छ हँ, के छ देखेको छस् भन्दै पो उल्टो निउ खोज्न आउनुभयो। दिउँसोको समयमा खुद हामीले नै उनीहरूको गाई धपाई उनीहरूको खोरतिर लखेटेका थियौँ। यो कुरा हामीलाई स्पष्टसँग थाहा थियो। तर छिमेकी उता थाहा नभए जसो गर्दै हर्जना तिर्नुपर्छ भन्ने हेतुले होला मेरा गाईबस्तुले खाक्के होइनन् भनेर हठ कसी बसेका थिए। केही बेर भनाभन हुँदा हुँदै उता अब हात हालाहाल्नै हुन लाग्यो। यतिकैमा गाउँलेहरू आई हाम्रो छिमेकीलाई र हाम्रो बुवालाई छुटाउनु भयो। गाउँलेहरूकै सहमतिमा अब छिमेकीले धान रोप्न हाम्रो खेतलाई पुग्ने जति बिउ सबै उनीहरूले दिने निर्णय भयो। छिमेकीले पनि त्यस समय त हुन्छ भनी सहमति जनाए। उता उनीहरूले पर्सिपल्ट बिउहरू पनि दिए। हामीले सबै खेतमा रोपियो। तर त्यो साल उता उनीहरूको खेत भने पुरै बाँझै राखिएको थियो। उसो त बिउ नपुग्दो थिएन, तर पनि त्यो साल तिनीहरूले धान रोपेनन्। असोजको अन्तिमतिरको कुरा हो। गाउँका सबैजना आफआफ्नो घरमा धान भित्राउनमा लागिरहेका थिए। तर उता हाम्रो छिमेकीहरू भने त्यस स्थानलाई नै छाडी अब त्यहाँबाट अन्तै जाने तयारी गर्दै थिए। र त्यसै दिनबाट यता हाम्रो परिवारमा भने अब अनिष्टको सुरुवात भइसकेको थियो। छिमेकीले गाउँ छोडी गएको दोस्रो हप्ताको कुरा हो। हामीले धान कुटी ल्याई भकारीमा थुपारेका थियौँ। सायदै जीवनमा कहिल्यै पनि मुसा नलाग्ने त्यस स्थानमा अब त अचानकै भकारी बाहिर नै डुङडुङती गनाउने गरी मुसाहरू मर्न थाले। भित्र खोली हेर्दा त धान खान आएका मुसाहरू सबै त्यहाँ धान खाई मृत अवस्थामा फेला पर्थे। दिनहुँ जसो दुईटा तीनटा मुसाहरू त मरेको फेला पर्ने गर्थ्यो। हामीले जति नै फाले पनि दोस्रो दिन त्यसरी नै मृत अवस्थामा मुसाहरू फेला पर्थ्यो। बिस्तारी बिस्तारी अब त हाम्रो धानहरू पनि कुहिएको जसरी कालो कालो पो हुँदै जान थाल्यो। हामीले उता अब त्यो धान नखाने निधो गर्यौँ र त्यस वर्ष हामीले बिरलै चामलको भात खाएका थियौँ। समय बित्दै जाँदा अब त हाम्रो घरमा पालिएका वस्तुभाउहरू पनि बिस्तारी बिस्तारी बिमार पो पर्न थाले। घरमा पालिएका कुखुराहरू सबै झोक्राउन थालिसकेका थिए। उता पोथीले कहिले काहीँ अन्डा दिए पनि कालो कुहिएको अन्डा दिने गर्थ्यो। गाईबस्तुहरूले त घाँस खानै छोडेर बाँकी बा गर्दै कराएरै मात्र बस्ने गर्थे। बिस्तारी बिस्तारी सबै वस्तुभाउहरू पनि एकाएक बिरामी पर्दै मर्दै जान थालिसकेका थिए। घरमा के अनिष्ट लाग्यो लौ न नि भनी उता हामीले हेराउने मान्छेहरू पनि लिएर आई झारफुक र हेराउने काम पनि गरेका थियौँ। जति पनि झारफुक गर्ने र हेराउने मानिसहरू आए सबैले यो घरमा बिगार पारेको छ मात्रै भनेर जाने गर्थे। कसले बिगार पारेको, के बिगार पारेको भनी कहिल्यै पत्ता लगाउन सकिरहेका थिएनन्। समय अब 2066 साल आउँछ। सालको सुरुवातसँगै अब हाम्रो घरमा झनै अनिष्टहरू हुन थाल्यो। बिस्तारी बिस्तारी घरमा सबै बिरामी पर्दै जान थालियो। घरमा कोही न कोही एकजना निको भए अर्को बिमार पर्थ्यो त अर्को निको भए अर्को बिमार, पालै पालो अब यो बिमार पर्ने सिलसिला बढ्दै जान थालिसकेको थियो। एक रातको कुरा हो, गाउँकै एकजना काका पर्नेले ए ए भाउजू, ए भाउजू, झट्टै बाहिर आउनु त, यहाँ हेर्नु दाइलाई के भइसक्यो, झट्टै बाहिर आइनु त भन्दै बोलाउनु भयो।
हामी पनि के नै भएछ भनेर हतार हतार दौडी बाहिर गयौँ। बाहिर गई हेर्दा त उता हाम्रो बुवा पुरै शरीरभरि चोटै चोट बोकेर काकाले आफूले अङ्गालो हालेर लिएर आउँदै हुनुहुँदो रहेछ। साइकल पनि उता काकाले एउटा हातमा दोहोऱ्याई अर्को हातले बुवालाई सहारा दिई लिएर आउँदै हुनुहुन्थ्यो। त्यो देखेपछि हतनपत्त हामी गई बुवालाई सहारा दिई घरभित्र ल्याई खाटमा लडाइयो। अनि उता मम्मीले होइन के भयो काका, के भएको यस्तो, कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुभयो। हाम्रो बुवाले जाँड रक्सी कहिल्यै पनि खानु हुँदैन थियो। काकाले उता खोइ के भएको हो, म आउँदै थिएँ बाटोमा लडेर अया अया गर्दै बस्नु भएको रहेछ। अनि को रहेछ भनेको त यो दाइ पो हुनुहुँदो रहेछ। अनि दाइले ए भाइ मलाई घर पुर्याइदेऊ भनेको भएर मैले जसो तसो उहाँलाई यहाँसम्म लिएर आएको। साइकलबाट लडेर ठुलै चोट लागे जस्तो छ, अब भोलि बिहानै स्वास्थ्य चौकी लानु पर्ला जस्तो छ बाउजू भन्दै काकाले सुनाउनु भयो। काकाले त्यति भनिराखी उहाँ पनि आफ्नो घरतिर लाग्नुभयो। रात निकै छिप्पिरहेको थियो। त्यस रात स्वास्थ्य चौकी लाने त कुरै भएन। मम्मीले उता सामान्य मलमपट्टि गरिदिँदै बुवालाई सोध्नुभयो। अनि बुवाले पनि खोइ राति आउँदै थिए, एक्कासी अगाडि बाटोमा कुनै एउटा कालो छायाले बाटो छेके जस्तो लाग्यो। रातको समयमा बत्ती पनि थिएन, कोही गाउँलेहरू हुनुपर्छ भनेर जोगाउँछु भनी साइकल मोड्न खोज्दा म एक्कासी लड्न पुगेँ। लड्ने बित्तिकै म यसो मलाई उठाउँछ कि भनेर त्यो छाया भएतिर हेरेको त अब त त्यहाँ कोही पनि थिएन। म लडेर 5 सेकेन्ड पनि भएको थिएन, त्यो छाया गायब भइसकेको थियो। म त्यसरी लडेर म उठ्न पनि नसक्ने अवस्थामा पुगेको थिएँ। निकै बेर हारगुहार गरे पनि कोही आएका थिएनन्। पछि यो भाइ कताबाट आउँदै रहेछ कुन्नी, यही भाइलाई उठाउन लगाएर म यहाँसम्म आएको हुँ भनेर सुनाउनु भयो। त्यस दिन यतादेखि भने हाम्रो बुवा कहिल्यै पनि दुई खुट्टा टेकेर हिँड्न सक्नु भएन। हामीले धेरै पटक मेडिकलमा लगी चेकअप पनि गरायौँ, धेरै ठाउँमा देखायौँ पनि। त्यसरी देखाउँदा पनि कहीँ कतै उपचार सम्भव हुनै सकेन। हस्पिटलहरूमा देखाउँदा पनि कुनै रोग पत्ता लाग्न सकेन। हस्पिटलबाट पनि दुखाइको औषधि मात्रै दिएर पठाउने गर्थ्यो। त्यही खाई बुवाले आफ्नो पीडा कम गर्ने गर्नुहुन्थ्यो। बिस्तारी बिस्तारी अब त बुवाले हातखुट्टा सँगसँगै पुरै शरीर पनि दुख्न थाल्यो भन्दै गुनासो गर्नुहुन्थ्यो। हामीले मेडिकलबाट ल्याएका ती नदुख्ने औषधिहरू खुवाई उहाँलाई शान्त पारी सुताउने गरिन्थ्यो। उहाँ प्राय जसो निन्द्रा अवस्थामै बस्ने गर्न थाल्नुभयो। कदम कदाचित उठे पनि शरीर दुख्यो, अया बाबा अया बाबा, ए म मरे नि, लौ न लौ, ए लौ न लौ भन्दै निकै पीडा वेदना सुनाउने गर्नुहुन्थ्यो। बिस्तारी बिस्तारी बुवा अब बोल्न पनि नसक्ने अवस्थामा पुग्न थाल्नुभयो। उहाँको पीडा यतिसम्म हुन्थ्यो कि उहाँले तरतर्ती आँखाबाट आँसु झारेको हामीले टुलु टुलु हेर्न बाहेक केही गर्न पनि सकिँदैन थियो। त्यो उहाँको मात्र पीडा नभई हामी परिवारकै पनि निकै नै पीडादायक समय थियो। एक साँझ हाम्रो ठुलो बुवा पनि बुवाको त्यस्तो हालतको बारेमा थाहा पाई बुवालाई भेट्न आउनुभएको थियो। उहाँले भेटी सबै कुरा बुझिसकेसँगै उहाँले एउटा जान्ने चिनेको भनेर सुनाउनु भयो। त्यसो भनेको तेस्रो दिनै उहाँले त्यो जान्ने हेराउनीलाई लिएर आउनुभयो। त्यो झारफुक गर्ने मान्छेले एक दिनभरि मेरो बुवाको झारफुक गर्यो। झारफुक गरेसँगै उसले भन्न थाल्यो, यो भाइलाई एउटा मसान उठाएर लगाएको छ र त्यो मसानले यो भाइको प्राण नलिई छोड्नेवाला छैन र त्यो मसानले यो घरको सर्वनाश नगरी त्यो मसान यो घर छोडी जानेवाला छैन र यो अरू कसैले नभएर तिमीहरूकै चिनेको जानेको र तिमीहरूलाई राम्रोसँग बुझ्ने मान्छेले नै यस्तो गरिरहेको छ। म यो मसानलाई यहाँबाट हटाउन सक्दिनँ। यो निकै नै भयानक र निकै नै शक्ति भएको मसान छ। यसको लागि तिमीहरूले यो घर छोडेर जानै पर्ने हुन्छ। यदि त्यसो नगरेमा तिमीहरूमध्ये कोही पनि बस्नेवाला छैनौ र यो घरको सर्वनाश नगरी त्यो मसानले छोड्नेवाला पनि छैन। त्यो मसानले यही घरलाई आफ्नो डेरा बनाएर बसेको छ। यसो भनेर पो सुनाउनु भयो। त्यस समय यो कुरा सुन्दा त हामी सबैको एकचोटि आँगै जिरिङ्ग भएर आएको थियो।
त्यस समय हाम्रो अवस्था निकै नै नाजुक थियो। उता बुवा थला परी बसेको हुँदा घरमा पनि के लाउँ के खाउँको अवस्था थियो। हामी दुई दाजुभाइ पनि अलि सानै थियौँ, काम गर्न सक्ने र कमाउन सक्ने भइसकेका थिएनौँ। घर छोडेर जाने त कुरै थिएन। अब बुवालाई त्यसमाथि त्यस्तो अवस्थामा कहाँ लाने कसरी लाने भन्ने ठुलो समस्या परिरहेको थियो। हेराउने मान्छेले पनि डरमाथि झनै डर थपेर गएको थियो। अब त घरमा हामीहरू सबै डरै डर र त्रासै त्रासमा बस्न थालेका थियौँ, किनभने घरमा अब विभिन्न खाले अलौकिक घटनाहरू घट्न थालिसकेका थिए। कहिले घर बाहिर कोही हिँडेको कोही चारेको जस्तो सुनिन्थ्यो भने कहिले घरभित्रै भाँडाकुँडा यताउता झारेको र केही सामान घिसारेको जस्तो आवाजहरू सुनिन थालेको थियो। रातको समयमा घरमा त अब एउटा कहरै चल्न थालिसकेको थियो। बेला बेलामा बुवा पनि रातको समयमा पीडाले निकै छटपटिने गर्नुहुन्थ्यो। उहाँको त्यो दबिएको आवाज र दबिएको पीडाले मन निकै पोल्ने गर्थ्यो। महिना दिनको पीडा सहेसँगै बुवाले पनि हामीलाई यो संसारमै छोडेर उहाँ पनि परलोक भएर जानुभयो। सायद नियतिको यही मन्जुरी थियो वा त त्यो कुनै एउटा मसानको इच्छा थियो। अब त घरमा रातै जसो निकै भयावह अवस्था सिर्जना हुन थालेको थियो। रातको समयमा घर बाहिरबाट कसैले निकै जोड जोडले मेरो नाम लिएर बोलाउने गर्थ्यो त घरिघरि एक्कासी मेरो नाम लिन टक्कै रोकिएर भाइको नाम लिई बोलाउने गर्थ्यो। निकै लामो समयसम्म त्यसरी भाइको नाम लिएपछि भने एक्कासी टक्कै रोकिएर निकै भयानक हाँसो हाँस्ने गर्थ्यो। दाजुभाइ हामी यता दुईजनै निकै डरले गुटुमुटु परी एकअर्काको आश भरोसा बनेर एकअर्काको डरको साथी बनी बसिरहेका थियौँ। उता बुवाको मृत्युपछि भने हाम्रो मम्मीको हालत भने निकै नाजुक हुँदै जान थालेको थियो। बुवाको मृत्युपछि अब आमाको बिमार हुने सिलसिला सुरु भइसकेको थियो। आमा अब दिनहुँ जसो निकै सिकिस्त र थकित हुन थालिसक्नु भएको थियो। जसोतसो हामीलाई पकाई तुलाई खुवाउनुहुन्थ्यो र मेलापात पनि जसोतसो गर्नुहुन्थ्यो। मलाई थाहा हुने भइसकेदेखि अबको यो 16-17 वर्षको उमेर भइन्जेलसम्ममा उता आमाले मैले जीवनमा कहिल्यै खोकेको पनि सुनेको थिइनँ। तर बुवा बिति गएपछि भने अब आमाले नखोकेको सुन्नेको दिनै हुँदैन थियो। दिनहुँ जसो उहाँ खोकेको खोके गर्नुहुन्थ्यो र बेला मौकामा खोक्दा खोक्दै रगत पनि निस्किएको मैले खुद आँखैले देख्न थालेको थिएँ। ती दृश्यहरू मेरो बाल मनसपटलमा एउटा निकै गहिरो घाउ बनी छाप परिसकेको थियो। मलाई अब घरको लागि केही न केही गर्नुपर्छ, जसरी हुन्छ हामीले यो घरलाई छोडी अन्तै जानै पर्छ भन्ने एउटा हुटहुटी जाग्न थालिसकेको थियो। यसको मुख्य कारण उता आमा बिमारी पर्नु मात्र नभई घरमा भइरहेको ती डरलाग्दा र भयानक घटनाहरू पनि थिए। घरमा रात पर्यो कि त अब त ढोकामा कसैले निकै जोड जोडले लामा लामा नङ्ग्राले घरको ढोका घोतारेको आवाज सुनिन थालेको थियो। रातको समयमा झ्यालमा कोही आई झ्यालमै मुख काटेर मेरो नाम लिई निकै बेरसम्म बोलाइरहने गर्थ्यो। अनि एक्कासी टक्कै मेरो नाम लिन छाड्थ्यो। अनि एक्कासी निकै नै डरलाग्दो शून्यता छाएर जान्थ्यो। अनि केही बेरमै कोही टक टक्ती पाइला चालेर झ्यालबाट सरासर घुमेर ढोकातिर आएको ती पाइलाहरू सुनिन थाल्थे र ढोकामा आई टक्कै रोकी अब ढोकामा ढकढकाउँदै पालैसँग घरि मेरो नाम त घरि मेरो भाइको नाम लिई हामीलाई बोलाइरहने गर्थ्यो। निकै बेरसम्म त्यसरी ढोका ढकढकाई बोलाइ नै रहने गर्थ्यो। यता घरमा हामी मेरी आमा, म र मेरो भाइ गरी तीनजना मात्रै बस्ने गर्थ्यौँ।
आमा उता चुलोको छेउमा भुइँमै बिस्तारा लगाई सुत्ने गर्नुहुन्थ्यो र हामी भने यता झ्याल र ढोका भएको बिचमा खाटमा सुतिने गरिन्थ्यो। मलाई कैयौँ रातहरू याद छ। कैयौँ रातहरूमा जसै त्यो भयानक आवाज आउँथ्यो र त्यो ढोकामा ढकढकाउँदै मेरो भाइको नाम लिँदै त्यो भयानक हाँसो हाँस्ने गर्थ्यो। मेरो भाइ तर्सी आमा आमा भन्दै राति नै उठेर आमा सुतिरहेको स्थानमा गुटुमुटु परी डल्लो पर्न जान्थ्यो। आमा भने उता रातको समयमा सायद पीडाले हो या थकित भएर हो निकै नै गहिरो निन्द्रामा पर्ने गर्नुहुन्थ्यो। अब यो सिलसिला निकै लामो समयसम्म चल्न थाल्यो। मलाई त्यो घर छोड्ने हुटुटुले भने अझै पनि छोडेको थिएन। म अब एक दिन दिउँसोको समय पारेर उता हाम्रो ठुलो बुवाहरू भएको स्थानमा गएँ। उहाँहरू हामी बस्ने भन्दा निकै पर अर्को गाउँमा बस्ने गर्नुहुन्थ्यो। मैले त्यहाँ गई ठुलो बुवालाई सबै घटनाहरू सुनाएँ। ठुलो बुवाले यो सबै घटना सुनेसँगै र उता हाम्रो बुवाको मृत्यु भएको घटनाले पनि उहाँहरू पहिल्यैदेखि शोकमा डुबिसक्नु भएको थियो। सायद सोही कारणले होला ठुलो बुवाहरूले पनि हामीलाई सानोतिनो सहयोग गर्ने बाचा गर्नुभयो। म ठुलो बुवासँगको बाचा बन्धन लिएर त्यही दिन घर फर्किआएँ। घरमा भने अब रातै पछि निकै नै भयानक भयानक घटनाहरू घट्न थालिसकेका थिए। अब त हाम्रो लागि रात सुत्नको लागि भन्दा पनि एउटा कहाली लाग्दो अन्ध्यारो मात्रै बाँकी रहेको थियो। आमा र हामी दुई भाइ छोरा हामी तिनैजना एकै स्थानमा गुटुमुटु परी त्यो अगेनोको छेउमा आगोको रापको छेउमै बसेर काट्ने गरेका थियौँ। करिब हप्ता दिनपछि उता हाम्रो ठुलो बुवा पनि आउनुभयो। ठुलो बुवाले पनि केही रकम जम्मा गरी र गाउँलेहरूको सहयोगले उहाँहरूकै खेतमा सानो एउटा घर बनाइदिनु भएको रहेछ। ठुलो बुवा यता घर आउने बित्तिकै लु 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 नानी बाबुहरू, ल जे जे छ सबै झिटी जाम्टो पोको पारिहाल। धामीले त पहिल्यै भनेको थियो नि यो घर छोड्नै पर्छ भनेर। ऊ तिमीहरूकै आमाको जिद्दीले यो घर छोडिएन। अब लु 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 जे भयो भयो, ल बुहारी नानी तिमी पनि सबै झिटी जाम्टो जे जति छ सबै पोको पार, गाईबस्तु पनि डोराउ, ल यो घर अहिले नै खाली गर्नुपर्छ। अब तिमीहरूलाई यहाँ यसरी मर्नको लागि त छोड्न सकिन्न नि, के आफन्तजन छैन भन्ठानेको, हामी छौँ त तिमीहरूको लागि, लौ हिँड भनेर ठुलो बुवाले पनि अब हाम्रो स्वीकृति पाएसँगै हामीलाई लिएर उहाँहरूकै गाउँमा लिएर जानुभयो र हामी पनि त्यही ठुलो बुवाले बनाइदिएकै घरमै बस्न थाल्यौँ। हामी त्यस घरमा सरेपछि भने अब रातको समयमा त्यसरी तर्साउने र हामीलाई हाम्रै नाम लिई बोलाउने कार्य भने टक्कै बन्द भएर गयो। बिस्तारी बिस्तारी हामीलाई अब रातदेखि डर लाग्न पनि छाड्यो। हामी रातमा ढुक्क साथ सुत्न सक्थ्यौँ। समय बित्दै जाँदा उता हाम्री आमा पनि अब बिस्तारी बिस्तारी निको हुँदै जानुभएको हामीले देख्दै गएका थियौँ। आमा पनि केही समयपछि त अब तन्दुरुस्त हुन थालिसक्नु भएको थियो। म पनि अब लक्का जवान ठिटा भइसकेको थिएँ र मेरो भाइ पनि सँगसँगै बिस्तारी बिस्तारी जवान हुँदै थियो। म पनि उता ठुलोबाहरूसँगै उहाँहरूसँगै काम गर्न जान थालिसकेको थिएँ। बिस्तारी यता घरमा खुसी पलाउँदै थियो, तर पनि ती भयानक पलहरू र त्यो एक दिनको झगडा अनि त्यही झगडाले निम्ताएको त्यो भयानक कहर अनि त्यही कहरमा परी मृत्यु हुनुभएको हाम्रो बुवा, ती सबै घटनालाई सम्झिँदा आज पनि निकै नै पीडा हुने गर्छ र ती छिमेकीहरूलाई सम्झिँदा निकै नै रिस उठेर आउने गर्छ। छिमेकीले उता आफ्नो घर त खाली गरेर गयो गयो, हामीलाई पनि हाम्रो घर खाली गर्न बाध्य बनायो। म हुँ आकाश। गोपनीयताको लागि ठाउँ ठेगाना यहाँ खुलाउन चाहिन र घटना लेखी पठाउँदा जे जति अन्य व्यक्तिहरूको नाम मैले त्यहाँ लेखी पठाएको छु उनीहरूको नाम पनि व्यक्त नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। हस्त श्रोताहरू, आकाशजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कतै तपाईहरूको घर छेउमा पनि यसरी नै छिमेकीसँग झगडा परेको त थिएन र कुनै अलौकिक घटना त घट्न थालेको छैन?
यदि तपाईहरूसँग पनि यस्तै रोचक र सत्य भुतिया घटनाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा हामीलाई पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको जानकारी दिँदै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।